यस मिडिया मार्फतबाट हजुरहरूलाई जनाउन चाहन्छु। हामीहरूले आज 25 तारिक आइतबार दिन अपर आसाम गोर्खा डिजिटल जर्नलिस्ट एसोसिएसन समिति गठन गरियो र यस समितिमा म खुद दीपक लिम्बू, साथै सम्पादक मूल सचिव हुनुहुन्छ कुमार छेत्री र चन्दन गुरुङ। र यस समितिलाई हजुरहरूले माया गर्नुहोस्, सहायता र सहयोग गर्नुहोस् र यति नै भन्न चाहेँ। हाम्रो मुख्य सल्लाहकार किसन लालुङज्यूलाई उहाँको मन्तव्य राख्न अनुरोध गरेँ।
আজি মই 25 জানুৱাৰী 2026ৰ 25 জানুৱাৰীৰ দিনা দুলীয়াজান আহি পাইছোঁহি। দুলীয়াজানত উপৰি অসম গোৰ্খা ডিজিটেল জাৰ্নেলিষ্ট এছ'চিয়েশ্যন নামৰ এটা সংস্থা জন্ম হৈছে। মোক ইয়াত উপদেষ্টা হিচাপে ৰখা হৈছে। গতিকে তেওঁলোকে যি কাম কৰিব, মই উঠনি সভাৰ পৰাই মই চালি জাৰি চাই আছোঁ যে তেওঁলোকে যিটো কাম কৰিবলৈ লৈছে, লগতে মানে সহযোগ কৰিবলৈ আশা ৰাখিছোঁ। ধন্যবাদ।
नमस्कार सम्पूर्ण पत्रकार बन्धुहरूलाई। अत्यन्त खुसीको खबर, माथिल्लो आसाम भनिन्छ हाम्रो पत्रकारहरू, सम्पूर्ण यहाँ पत्रकार बन्धुहरूलाई। र माथिल्लो आसाममा आज निकै एउटा सूर्य उदय भएको छ। हेर्नुहोस् है, सूर्य उदय किन भएको छ भन्दाखेरि अप्पर आसाम गोर्खा डिजिटल जर्नलिस्ट एसोसिएसन यो नामाकरण आज भएको छ। सम्पूर्ण पत्रकार बन्धुहरूलाई आज यो सूचित गर्न चाहन्छु कि आज यसको जन्म भएको छ र जन्म भएको हुनाले आज हामीले एउटा सानो छुट्टै हाम्रो पत्रकार बन्धुहरू छ र अपकमिङमा हामीले निकै राम्रो राम्रो कामहरू गर्न चाहन्छु। जस्तो लोवर आसामको पत्रकार छ, बन्धुहरू छ, पत्रकार महासङ्घ छ, जस्तै हामीले अहिले अप्पर आसाम गोर्खा डिजिटल एसोसिएसन गरेको छु। हामीले दुईटा, अब सोच्छ होला कि दुईटा किन खोल्नु भएको छ भन्दाखेरि प्रश्न आउँछ। अब हेर्नुहोस् है, किन प्रश्न आउँछ भन्दाखेरि जब कुरा सही हो भन्दाखेरि लोवर आसामको पत्रकारहरू त्यहाँ निकै छ र हाम्रो अप्पर आसाममा भी छ, मगर कम्ती मात्रामा छौँ नि त हामी। त त्यही कारणले हामीले एउटा युनिटी बनाउन खोजेको यसलाई। त युनिटी बनाउनु खोजेको अनुसारमा हामीले कम समयमा एउटा ठुलो होस्, अप्पर आसामको निकै पत्रकार बन्धुहरूलाई यसमा गाभेर जाओस्, जोइन होस् भन्दै यो सानो हामीले एउटा थालेको आजबाट। र अपकमिङमा हामीले निकै काम गर्नु बाँकी छ। जस्ट हामीले एउटा सानो पाइला चल्दैछु, अझै हामीले निकै माथि पुग्नु छ यो अप्पर आसाम गोर्खा डिजिटल जर्नलिस्ट एसोसिएसनको नामाकरणले। र म समक्ष हाम्रो उपेन्द्रजी हुनुहुन्छ, उपेन्द्रजीलाई दुई शब्द यो अप्पर आसाम गोर्खा डिजिटल जर्नलिस्ट एसोसिएसनको जुन छ कुरा आज उहाँले भन्नुहुन्छ।
सबै कुराहरू त अहिले हाम्रो सभापतिज्यू र मूल सचिवज्यूले राखिसक्नु भएको छ र कुरो एउटै हो, स्वार्थ एउटै हो कि हाम्रो जातिको सेवा गर्ने हो। र हामी अप्परी असम भेगमा भएका हामी कतिपय हाम्रा समस्याहरू, हाम्रा मुद्दाहरू हुनसक्छ। आज हामी यसै भेगको लागि, यसै भेगबाट धेरै टाढा जान, गुवाहाटीमा कुनै मिटिङमा जान वा अरू अरू क्षेत्रमा जान हामीलाई अलिकति समस्या आउने गर्छ र हामी यहीँ छेउका सबैजना चाहिँ मिलेर सङ्गठित भएर हाम्रा मुद्दा, हाम्रा समस्याहरू, हाम्रा प्रतिभा, कला, साहित्य, संस्कृति सबै देखाएर हाम्रो एउटा जातिको उत्थानमा हामीले एउटा कम्मर कस्नेछौँ। र आज एउटा खुसीको दिन पनि हो, किनभने आज यो दुलियाजान अञ्चलको यो मधु प्राइमेरी स्कुल प्राङ्गणमा चाहिँ आज यस हामीले एउटा सभा भर्खरै सम्पन्न भएको छ र सबैले जसले पनि आज हामीलाई हेरिराख्नु भएको छ र उहाँहरूलाई सबैलाई नै यस संस्थालाई माया गरिदिनु र जातिको सेवामा तत्पर भई लाग्नेछौँ र आगामी दिनमा अरूलाई लिएर अगाडि जानेछ भन्ने म आशा राख्दछु। धन्यवाद।